के तपाईलाई पनि लाग्छ कि मलाई चाहिँ क्यानको युज गर्न पुरै आउँछ, या तपाई डराउनुहुन्छ कि क्यानको कसरी प्रयोग गर्ने, क्यान त मलाई थाहा नै छैन है, कहिले क्यान आउँछ कहिले can be आउँछ, जस्तो कहिले काहीँ can be plus V4 आइदिन्छ, कहिले can be plus V3 आइदिन्छ, कहिले can have plus can have आइदिन्छ, यस्तो सेन्टेन्समा आउँछ। यस्तो गर्दाखेरि डराउनुहुन्छ। यदि त्यस्तो छ भने हेर्नुहोस्, आज चाहिँ यसैको बारेमा हामी डिटेलमा सिक्नेछौँ। यो तपाईँले एकचोटि सिकिसक्नुभयो भने तपाईँले अन्य भिडियोहरू अन्य कुनै ठाउँमा यसको लागि डराउनु पर्ने वा सिक्नुपर्ने आवश्यकता रहँदैन। हेर्नुहोस्, पहिलो सुरुमा चाहिँ यो बुझ्नुहोस्, क्यान भन्दाखेरि यो चाहिँ नेपाली मिनिङ मैले लेखिदिएको छु, जस्तो यो सक्छु, सक्छे, यो सक्छौँ, सक्छु होइन, अनि हुन सक्छ, can be हुन सक्छ, गरिरहेको हुन सक्छ, गरिन सकिन्छ, साथमा हुन सक्छ। यो चाहिँ नेपाली मिनिङ तपाईँलाई सुरुमा चाहिँ यदि तपाईँ एकदमै बेसिक लेभलको हुनुहुन्छ भने बुझ्नको लागि सजिलो होस् भनेर लेखिदिएको, नत्र यो लेखिराख्नु आवश्यकता छैन, किनकि हामीले लजिकली बुझ्ने हो, प्र्याक्टिकल रूपमा बुझ्ने हो। सुरुमा चाहिँ यो त सिक्ने नै छ, योभन्दा पहिले चाहिँ क्यानको थोरै कसरी प्रयोग गर्ने भन्ने त्यो चाहिँ स्ट्रक्चर बुझौँ। जस्तो कि हाम्रो क्यान छ नि, क्यान देख्नुभयो भने तपाईँले एउटा कुरा के याद राख्नु, क्यान भनेपछि यो प्रेजेन्ट टेन्समा छ, प्रेजेन्ट टेन्समा हुन्छ यो प्रेजेन्ट टेन्स। यो देख्नुभयो भने क्यान देख्नुभयो भने प्रेजेन्ट टेन्समा छ। यो सम्भावनाको पोसिबिलिटीमा चाहिँ यो चाहिँ उसमा फ्युचरमा पनि हुनसक्छ, त्यो अन्य अलि अलि हेर्नेछौँ। अहिले चाहिँ यो क्यान देख्नु भने प्रेजेन्ट टेन्समा छ, यो पास्ट टेन्समा कहिले पनि हुँदैन। यसको चाहिँ कुड हुन्छ पास्ट टेन्स, त्यो थाहा छ होला। अनि त्यस्तै अर्को हेर्नुहोस्, क्यानको चाहिँ कति बेला क्यान प्रयोग गर्ने, यो रटेर क्यान प्रयोग गर्ने होइन, सक्छु सक्छ सक्छ होइन, क्यान प्रयोग गर्ने एबिलिटी जनाउँदाखेरि एबिलिटी, एबिलिटीको मतलब के हुन्छ, एबिलिटीको क्षमता जनाउँदाखेरि, क्षमता बताउँदाखेरि क्यानको प्रयोग गर्ने। जस्तो कि हेर्नुहोस्, क्षमताको इक्जाम्पल इजी, क्षमता भनेपछि के भयो त, म चाहिँ किताब पढ्न सक्छु है, म किताब पढ्न सक्छु भन्यो भने कसरी भन्ने, I can read a book. अब यो तपाईँको सब्जेक्ट अनि यो क्यान चाहिँ मोडल भर्ब भएको, अनि त्यसपछि रिड, यो चाहिँ स्ट्रक्चर कस्तो छ, subject plus can plus V1 plus चाहिँ मेन भर्ब प्लस अब्जेक्टमा यस्तो छ। अब तपाईँले यो प्रयोग गर्नुभयो। अब चाहिँ यो क्यानको ठाउँमा तपाईँले यो सब्जेक्टको ठाउँमा तपाईँले के राख्न सक्नुभयो, you can पनि राख्न, यु पनि राख्न सक्नुभयो। यहाँनिर you, I, he, she, it, अनि त्यसपछि राम, श्याम होइन, यस्तो नामहरू सबै राखेर तपाईँले यही माथिको चाहिँ यही सर सारिदिनु भयो भने के हुन्छ, you can read a book, he can read a book, she can read a book, it can read a book, Ram can read a book, Shyam can read a book. म किताब पढ्न सक्छु, रामले किताब पढ्न सक्छ, राम सीताले किताब पढ्न सक्छ होइन, उनले किताब पढ्न सक्छ, यो हुने भयो। यो चाहिँ एबिलिटीको लागि। अब चाहिँ यसको चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँले एउटा कुरा के याद राख्नु होला भन्दाखेरि यो सबैमा त्यसरी नै प्र्याक्टिस गर्ने है। सिकाउँदाखेरि यो पनि सिकाइदिउँ, I can read a book, यति मात्रै सिकेर भएन, यसमा पनि के सिक्नुहोस् भने चाहिँ नेगेटिभ बनाउन सिक्नुहोस्, नेगेटिभ पनि बनाउन सिक्नुहोस्। I can't, क्यानटको कान्ट सर्टकटमा रिड अ बुक, तपाईँले यहाँनिर क्यान नट लेख्न पनि सक्नुहुन्छ छुट्टा छुट्टै, अदरवाइज जम्याएर लेख्नु भने कान्ट लेख्नु पर्यो। I can't read a book, म किताब पढ्न सक्दिनँ। Ram can not read a book, रामले किताब पढ्न सक्दैन। त्यस्तै अब चाहिँ अर्को बनाउनुहोस्, अब चाहिँ अफर्मेटिभको सरी यस नो क्वेसन बनाउनुहोस्, यस नो क्वेसन होइन। अनि यस नो क्वेसनमा के हुन्छ, can I read a book, के म किताब पढ्न सक्छु होइन, can Ram read a book, के रामले किताब पढ्न सक्छ। यो रिडको ठाउँमा चाहिँ तपाईँले अरू भिजिट गर्ने, प्ले होइन, स्पिक, सबै भर्बहरू तपाईँले प्रयोग गर्ने, मैले रिड मात्र प्रयोग गरिरहेको छु अहिले। अनि त्यस्तै अब अर्को चाहिँ can't I read a book, can't I read a book, के म किताब पढ्न सक्दिनँ, यहाँनिर चाहिँ के म किताब पढ्न सक्छु, यहाँनिर चाहिँ के म किताब पढ्न सक्दिनँ, यस्तो के रामले किताब पढ्न सक्दैन, can't Ram read a book. यो स्ट्रक्चरमा चाहिँ तपाईँले के गर्नु होला भने प्र्याक्टिस गर्ने कोसिस गर्नु होला, तपाईँको मुखमा बोलीमा चाहिँ ल्याउनु होला। अब यो त एबिलिटीको लागि भयो, यो चाहिँ कसरी प्र्याक्टिस गर्ने भनेर सिकाइदिएको। अब चाहिँ हाम्रो मुख्य एबिलिटी, अब अर्को चाहिँ के हुन्छ एबिलिटी है, एबिलिटी पछाडि चाहिँ हाम्रो चाहिँ पोसिबिलिटीको लागि, पोसिबिलिटीको लागि प्रयोग हुन सक्छ। जस्तो कि यो चाहिँ एबिलिटीको लागि अनि दुईमा चाहिँ पोसिबिलिटीको लागि। जस्तो कि के भने पोसिबिलिटीको भन्ने चाहिँ सम्भावना। जस्तो कि म भोलि घुम्न जान सक्छु है, म चाहिँ भोलि मुभी हेर्न जान सक्छु, म भोलि पढ्न सक्छु, यस्तो पोसिबिलिटी, रामले भोलि पढ्न सक्छ, यस्तो पोसिबिलिटी जनाउनुहुन्छ भने पनि के भन्नुहोस्, tomorrow I can go to watch a movie है। भोलि म के गर्न सक्छु, tomorrow I can go to watch a movie. तपाईँले यसलाई I can go to watch a movie, sorry यहाँनिर क्यान छुटेछ के, I can go to watch a movie. यहाँनिर माथिनिर हेरे जस्तो म हेर्नुभयो भने तपाईँले I can go to watch a movie, म फिल्म हेर्न सक्छु, यो क्षमताको लागि होइन, जान सक्छु, यहाँ काम बताएको छ है। जस्तो कि tomorrow I can go to watch a movie, भोलि म फिल्म हेर्न जान सक्छु। यहाँ तपाईँले tomorrow I can read a book, भोलि म पढ्न सक्छु, यस्तो पनि हुन सक्छ। तपाईँले कन्फ्युज हुने होइन, तपाईँले के भन्न खोज्नुभएको सिधै भनिदिने हो, त्यहाँ सक्छु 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 भन्नेतिर लाग्ने होइन। Tomorrow I can go to watch a movie होइन, टुमोरो त्यस्तै tomorrow Ram can go to watch a movie होइन, tomorrow I can take a bath, भोलि म नुहाउन सक्छु, यस्तो यस्तरी बनाउने। अर्को चाहिँ यस्तैसँग यसको अर्को पनि यहाँ हुन्छ, क्यानको युज अर्को के पनि हुन्छ भन्दाखेरि रिक्वेस्ट, पर्मिसन, पर्मिसन वा रिक्वेस्ट होइन, रिक्वेस्ट यस्तो यो पर्मिसन र रिक्वेस्टको यसको इक्जाम्पल 3 मा हेर्नुहोस्। जस्तो कि पर्मिसन, के म भित्र आउन सक्छु, के म रामसँग कुरा गर्न सक्छु होइन, के म तिमीसँग बोल्न सक्छु, यो चाहिँ रिक्वेस्ट, रिक्वेस्टको लागि होइन, रिक्वेस्ट वा पर्मिसन माग्दाखेरि जस्तो कि can I come in, can I come in, can I come in होइन, can I come in, के म भित्र आउन सक्छु। यो जेनरली चाहिँ यो चाहिँ साथीभाइसँग बोल्दाखेरि क्यान प्रयोग गर्ने हो, अदरवाइज हामी चाहिँ आफूभन्दा ठुलोसँग बोल्दाखेरि चाहिँ मे प्रयोग गर्नुपर्छ है। जस्तो कि हामीले स्कुलहरूमा बोल्छौँ नि, may I come in teacher होइन, त्यो चाहिँ स्कुलमा होइन, आफूभन्दा ठुलासँग भन्दाखेरि चाहिँ मे, तर अहिले चाहिँ हामी साथीसँग चाहिँ के म भित्र आउन सक्छु भनेर सोध्नु भने can I come in, अनि के म तिम्रो मोबाइल युज गर्न सक्छु, can I use your mobile, can I use your phone होइन, यो चाहिँ भयो। अब यस्तै रिक्वेस्ट अनि वा पर्मिसन दिनको लागि चाहिँ जस्तो कि कसरी प्रयोग गर्ने, तिमी चाहिँ अब खेल्न जान सक्छौ भन्नु पर्यो भने चाहिँ पर्मिसन दियो भने चाहिँ you can go to play, you can go to play, तिमी चाहिँ के गर्न सक्छौ, तिमी चाहिँ खेल्न जान सक्छौ होइन। यसो रिक्वेस्टको लागि पर्मिसनको लागि यस्तरी प्रयोग गर्न सकिन्छ। यो चाहिँ सामान्य भयो। अब चाहिँ हामीले यहीँ कसरी प्रयोग गर्ने यो सिकौँ है। यो चाहिँ सुरुमा के बुझ्नुभयो अहिलेसम्म समराइज गर्दाखेरि subject can plus verb plus यो भयो। क्यान देख्नुभयो भने हामीले रिक्वेस्ट र पर्मिसनका लागि प्रयोग गरिदिने, I can go to play होइन, you can go to play, तिमी खेल्न जान सक्छौ, यसरी प्रयोग हुन्छ। जस्तै एबिलिटी चाहिँ म गर्न सक्छु, कुनै काम गर्न सक्छु, I can do it, I can not do it, can I do it, यस्तो। अनि त्यसपछि पोसिबिलिटी चाहिँ उसले चाहिँ के, म चाहिँ भोलि फिल्म हेर्न जान सक्छु, I can go to watch a movie tomorrow, यसरी चाहिँ यो प्रयोग गर्ने। यसको सिकाएको अहिलेसम्म यसको सिकाएको क्यान सक्छु सक्छौँ होइन। अब चाहिँ यो can be, can बीमा केही छैन होइन, यसमा के छ, हुन सक्छ। जस्तो कि can be, be माने हुनु भन्ने हुन्छ है। अनि can be जस्तो कि राम चाहिँ अहिले कहाँ हुन सक्छ, अहिले राम घरमै हुन सक्छ, अनि राम चाहिँ स्कुलमा हुन सक्छ, राम चाहिँ के हुन सक्छ, राम चाहिँ बजारमा हुन सक्छ, राम चाहिँ यस्तो यस्तो भन्दाखेरि चाहिँ राम चाहिँ के हुन सक्छ, राम चाहिँ घरमा हुन सक्छ। Ram can be at home, Ram can be at home होइन, Ram can be at home, Ram can be at home. अनि यसकै अर्को सेन्टेन्स पनि यहाँनिर के पनि बनाइसक्यौँ, बनायौँ भने चाहिँ राम चाहिँ विद्यार्थी हुन सक्छ, Ram can be student, Ram can be student हैन। यो चाहिँ हुन सक्छ, अघि नैको जस्तै यो पोसिबिलिटीहरू हुन सक्छ हैन। अघि नै चाहिँ हामीले चाहिँ गर्न सक्छु, जान सक्छु भनेको थियौँ, तर यहाँ चाहिँ त्यो हुन सक्छ, कुनै कुरा हुन सक्छ, यो भयो। अब यसको जस्तो कि यो रामसँग मात्र होइन नि, फेरि म पनि हुन सक्छु। I can be at home, म घरमा हुन सक्छु। I can be at school, कसैले कहाँ छ भन्दाखेरि I can be at home, म घरमा हुन सक्छु। I can be at school. अनि जस्तै कसैले तपाईँलाई सोध्यो तपाईँको मम्मी कहाँ हुनुहुन्छ, तिमी भन्नु, तपाईँ भन्न सक्नुहुन्छ my mother can be at home, मेरो आमा घरमा हुन सक्नुहुन्छ। अब त्यस्तै can be यो गरिरहेको हुनसक्छ, जस्तो कि राम चाहिँ सुतिरहेको हुनसक्छ, मेरो आमाले खाना पकाउँदै गरिराख्नु भएको हुनसक्छ हैन। यस्तो भन्दाखेरि चाहिँ हुन सक्छ, कुनै काम गरिरहनु भएको हुनसक्छ। जस्तो कि रामको इक्जाम्पल लिउँ हैन। अब राम चाहिँ सुतिरहेको हुनसक्छ, राम can be, यो चाहिँ के हुन्छ V4 लेखेको छ नि, ING form. Ram can be sleeping, Ram can be sleeping. यसको अर्को इक्जाम्पल हेरौँ। राम चाहिँ के गर्न सक्छ, राम चाहिँ अहिले पढिरहेको हुन सक्छ। Ram can be studying, Ram can be studying, Ram can be reading book हैन। रामले चाहिँ किताब पढिरहेको हुन सक्छ वा पढिरहेको हुन सक्छ। यो चाहिँ अब यो can be plus V3, यो चाहिँ मुख्य गरी प्यासिभ भोइसमा हुन्छ, तर हामीले चाहिँ अहिले प्यासिभ भोइसतिर भन्दा पनि सिधै यसलाई बुझिहालौँ, पछाडि चाहिँ ए यो यहाँ आउँदो रहेछ भन्ने पछि बुझ्नुहुन्छ प्यासिभ भोइस गर्दाखेरि। जस्तो कि can be plus V3, यो भयो भने चाहिँ के हुन्छ भने रामले चाहिँ जस्तो कि काम चाहिँ अहिलेसम्म माथि के थियो, रामले काम गरेको थियो, अब चाहिँ राममाथि काम हुन सक्छ। जस्तो कि माथि हामीले भन्यौँ कि राम can be studying हैन, राम can be studying भन्यो, त्यस्तै राम can beat me, रामले मलाई पिट्न सक्छ भन्यो भने अब राम चाहिँ के हुन सक्छ, रामलाई चाहिँ उहाँ सुर्खेत पठाउन सकिन्छ, रामलाई काठमाडौँ पठाउन सकिन्छ हैन, रामलाई चाहिँ पिट्न सकिन्छ, त्यस्तै इङ्ग्लिस बोल्न सकिन्छ हैन, इङ्ग्लिस पढ्न सकिन्छ, अनि यो काम चाहिँ गर्न सकिन्छ। त्यो काम चाहिँ अगाडिको सब्जेक्टलाई चाहिँ काम गर्न सकिन्छ भन्नु भने यो फर्म प्रयोग हुन्छ। जस्तो कि हेर्नुहोस्, राम चाहिँ के हुन्छ, रामलाई चाहिँ सुर्खेत पठाउन सकिन्छ हैन, सुर्खेत पठाउन सकिन्छ भन्यो भने चाहिँ राम can be sent, सेन्टको third form हुन्छ sent. Ram can be sent to Ram can be sent Surkhet, रामलाई चाहिँ सुर्खेत पठाउन सकिन्छ र रामलाई चाहिँ पिट्न सकिन्छ। के हुन्छ, मार कसले खान्छ, रामले खान्छ। त्यहाँदेखि रामलाई नै Ram can be BEATEN, Ram can be beaten, Ram can be beaten. अब चाहिँ यो हामीले चाहिँ प्यासिभ भोइसमा चाहिँ तपाईँको बाई पछाडि पछाडि हुन्छ नि, तपाईँले बाई लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ। यदि तपाईँले चाहिँ कसले पिट्न सक्छ भन्यो भने चाहिँ बताइदिन सक्नुहुन्छ राम can be beaten. अब बाई पछाडि by me, by you, by his father, by his mother हैन, यो पछाडिको चाहिँ जनाउनु छ भने कसले पिट्न सक्छ भन्ने जनाउनु छ भने बाई लेख्ने, अदरवाइज हामीले बाई नलेखेर चाहिँ यति मात्र लेखिदियौँ भने चाहिँ राम can be beaten, रामले चाहिँ मार खान सक्छ हैन, रामलाई चाहिँ राम मार खान सक्छ। हामीले बाई मी लेख्ने भयो भने चाहिँ, बाई मी लेख्नु भने के हुन्छ थाहा छ, बाई मी भन्ने चाहिँ यो चाहिँ प्यासिभ भोइसमा चाहिँ हामीले यसरी पढ्छौँ, मद्वारा राम मार खान सक्छ हैन, हैन यस्तो हुन्छ। तर यो त्यो किताबी ज्ञानमा त्यसरी पढ्दाखेरि हामीलाई बोल्ने चाहिँ अप्ठ्यारो हुनसक्छ हैन, बुझ्ने चाहिँ नेपाली टु इङ्ग्लिस ट्रान्सलेट गर्दाखेरि चाहिँ त्यो ट्रान्सलेट नै म नै जिन्दगी जान्छ, त्यही भएर ट्रान्सलेट गर्न नखोज्ने, सिधै कन्सेप्ट बुझ्ने, सिधै युज गर्ने। अब राम can beaten, रामले मार खान सक्छ हैन, रामलाई दिल्ली सुर्खेत पठाइन सक्छ, राम सुर्खेत पठाइन सक्छ, कसले पठाउन सक्छ लेखिएको छैन। Ram can be sent to Surkhet. अब चाहिँ यो can have, can have भनेको के हो त? Can have भन्दाखेरि जस्तो कि यो के हो त भन्दाखेरि मसँग मोबाइल हुन सक्छ, त्योसँग कार हुन सक्छ, त्योसँग ठुलो घर हुन सक्छ, तिमीसँग पैसा हुन सक्छ, हैन? यस्तो भन्दाखेरि चाहिँ can have. जस्तो कि हेर्नुहोस्, यो रामकै प्रयोग गरौँ है, अहिले राम गरेर आएको छौँ, रामै। अब रामसँग के हुन सक्छ? रामसँग मोबाइल हुन सक्छ भन्यो भने चाहिँ Ram can have a mobile, Ram can have a mobile. अनि रामसँग पैसा हुन सक्छ, Ram can have money, र Ram can have money, रामसँग पैसा हुन सक्छ। यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। र अघि नै मैले भने जस्तै तपाईँले चाहिँ यो यस्तो अफर्मेटिभ सेन्टेन्स पोजिटिभ सेन्टेन्समा त बनाउने होइन, तपाईँले चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ कसरी बनाउने? Ram can have a money, रामसँग पैसा हुन सक्छ। Ram can not have a money, रामसँग पैसा नहुन सक्छ। Can Ram have a money, के रामसँग पैसा हुन सक्छ? Can't Ram have a money, के रामसँग पैसा हुन सक्दैन? यसरी गर्नु भने हुन्छ। र अन्तिममा चाहिँ तपाईँको लागि केही होमवर्क छ, त्यो चाहिँ उस हेरेर जानु होला। जस्तो कि राम राम्रो विद्यार्थी हुन सक्छ, के तिमी मलाई हेल्प गर्न सक्छौ? मसँग कार हुन सक्छ। यी जम्मा तिनवटा होमवर्क छन्, तपाईँले चाहिँ प्लिज कमेन्ट गर्नु होला यदि। And at the end I hope तपाईँलाई यो कन्सेप्ट चाहिँ एकदमै बुझ्नुभयो होला, भिडियो पनि मन पराउनु भयो होला। यदि भिडियो मन परेको भए र कन्सेप्ट बुझ्नुभएको भए लाइक कमेन्ट सेयर गर्नुहोस् र यदि कुनै ठाउँ नबुझेको भए कमेन्ट गर्नुहोस्, म अवश्य पनि रिप्लाई गर्नेछु। र thank you, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा चाहिँ thank you so much for watching this video till the end, and I hope please subscribe my YouTube channel English with Minraj and as well as Facebook page English with Minraj for more such video. Okay, bye bye.